नेपाल खानेपानी संस्थान धरानले खहरे खोलालाई आधार मानेर पूर्व र पश्चिममा दिन बिराएर पानी वितरण थालेको छ। दिन बिराएर एकपटक धारामा पानी आउने पालो भए पनि धारामा पानी नचुहिँदा बाटो बाटोमा पाइप खोलेर पानी थाप्नुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्।
यहाँ त यही हो, अब घरि मर्छ घरि आउँछ, पानी आयो भने बत्तीले पानी तानिहाल्छन्, यहाँ आउँदैन, बत्ती मऱ्यो भने पाउँछ, 2 घन्टा आउँछ पानी आयो भने।
धरानमा पानीको स्रोत मानिएको सर्दु, खर्दु र तामाखाम जलाधार क्षेत्रमा सुख्खा मौसमसँगै पानीको स्रोत सुक्ने गरेको छ। तराहराको जंगलबाट बोरिङ गरेर ल्याउने पानी समेत लोडसेडिङका कारण तान्न नसकिँदा धरानमा पानीको हाहाकार बढ्न थालेको छ।
माघ 15-20देखि यता मुस्किल छ। एक दिन बिराएर पानी आइरहेछ, त्यो पनि अब थोरै थोरै पानी आउँछ, 2 घन्टासम्म पानी आउँछ, पर्याप्त पानी आउँदैन।
धरानमा दैनिक 2 करोड लिटर पानीको आवश्यकता पर्दछ, तर अहिले 1 करोड 40 लाख लिटर मात्रै पानी वितरण गर्न सकिएको छ।
धरान नगर क्षेत्रलाई 3 करोडदेखि 4 करोड लिटरसम्म पानी आवश्यक छ र साथै संस्थानले नै 2-3 वर्ष विगतदेखि पानी उत्पादनमा आइडी प्रोजेक्ट आएको कारणले थप पानी गर्न सकेको अवस्था छैन। र यो 2-3 वर्षको बिचमा हामीले धारा सङ्ख्या पनि 3 देखि 4 हजार वृद्धि भइसक्यो। यही कारणले गर्दा नि पानी अभाव हुँदै गएको हो।
आफ्नै घरमा धारा हुनेलाई केही सहज भए पनि सरकारी धाराबाट पानी खानेलाई झन सास्ती हुने गरेको छ। दिनेश गजमेर, सुनसरी।